जाडो वैशाखै लाग्दोमा सालको पाता झरियो बनैमा खैरेनीमा गीत अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट। माथि नै गएर सुरु गर्नु फेरि झर्नु थालेछ। त्यहाँ टालिदिनु पऱ्यो। तैँले टाल्यो हौ यहाँ मैले।
ल।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी पतकर सोर्न आएको। पतकर त अस्ति नै सोरेको, आज यो बाँकी पतकर लानु पऱ्यो। उता माथितिर थियो सबै, त्यहाँतिर सब डढेर खाइहाल्यो। यो के बचेछ, यो पनि यो पाइपको धनियाँले पतकर सोरेको भएर यता अगाडि सोरेको थियो, यति बच्यो। माथिको सबै खाइहाल्यो। जङ्गल त्यस्तो भएको छ, कालै कालै पुरै सबै कालै भएर पनि गएर पनि अहिले पतकर पो सोरेछ। यो चाहिँ लगिराख्नु पऱ्यो भनेर तर यति चाहिँ लानु पर्ला। यो पनि भन्नु त छैन।
सुनिँदैन होला बोलेको झन् झन् बोलेकै सुनिँदैन होला पत्करले गर्दाखेरि। यहाँ बाँच्नु टाइम मात्रै पर्ने।
म त यहाँ बसेको समस्या भइहाल्यो, बुढेसकालले छुइहाल्यो, के गर्नु, काम गर्नु नसक्ने, लोक गर्नु त हुँदैन। यो त अट्दैन जस्तो लाग्यो एकछिनमा।
यस्तो माथिबाट झर्नै त हालिदिनु न।
के त खानु भने झन्। ल एक बोरा भयो, अब दुई बोरा तिन बोरा छ कि यसरी बोक्नु पऱ्यो। दुई अबै गरौँ पो रहेछ।
बोराले तान्ला तपाईँलाई।
लगिरहेको छ कान्छो छोराले, म चाहिँ यहीँ सोर्ने भर्ने।
डढेर कालै भइहाल्यो, के काम त्यहाँ माथिको पतकर आगोले खाइहाल्यो। बाउसरले 4-5 दिन छोडेर थुपारेको थियो, यस्तो भएको छ। अब यो चैते राम्रो पनि पानी पर्छ कि बोक्नुपर्छ, म धान्नुपर्छ। बिहान बेलुका सुखरमा बोक्ने। कहाँ माछा माछा कहाँ गयो हो, कतै दिक्कत हुन्छ कि जस्तो लाग्छ। खानेको। ल अब त हामी भर्खर पनि सोरेर सिद्धिसक्यो, सोरेर त सिद्धिएन, खाँदै सिद्धिसक्यो। जम्मा 3 बोरा भयो। अब हामी घर जाने, अरू सबै डढेर खाइहाल्यो। सोरिराख्नु पाएको भए त बर्खालाई सजिलो हुन्थ्यो। अब फेरि स्याउला सोतर काट्नेमा गिल्सिने बेला भयो। मैले जानेदेखि भन्दा त्यही 7 वर्ष 6 वर्षदेखि खेती किसानमा लागेको, अझै पनि मर्ने बेला भइसक्यो। भारी बोक्नुपर्छ, स्याउला काट्नुपर्छ, सोतर सोर्नुपर्छ। अब सास जाने बेला त यत्तिकै होला जस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको ठाउँतिर कस्तो कस्तो भोग्नु भएको छ? अब चैत लाग्यो, डढेलो गयो, डढेलो गएको सबैले देख्छ अरे, मन डढेको देख्दैन भन्छ। भारी बोकेरै थाकिसक्यो। ए हात पनि कालै भयो। डढेलो गएको ठाउँमा केही कालो नहुने सिद्धियो। पानी पर्दैन, मकै छर्नु पर्ने, सबैको मकै छरेर गइरहेको देख्छु उतिर युट्युबतिर। हाम्रो त लगिरहेछ फुस्रै धुस्रै भएर। चैत जाँदा वैशाखै लाग्दोमा सालको पाता झरियो बनैमा खैरेनीमा गीत अन्तै दिला बस्यो कि निर्माया हुनै छाड्यो भेट। ल धुवा बारी।
बस्यो कि नि माया हुन ल।
ल।
माया हो फुल।
भन न।
ल यहाँको चाहिँ भर्यो होइन, उता बाँकी थियो, उता त सबै उता भरिन्थ्यो। बोकेर खाएर यहाँ चाहिँ उठ्यो भयो। अब उठै उठै खाने। ल हामीले अब पतकर लिएर पनि थुपारिसक्यो। अब पतकर पनि सबै डढेलोले खायो, त्यो जम्मा 3 बोरा मात्रै भयो तलको, त्यो पनि खान्थ्यो होला। अब चाहिँ म भिडियो इन्ड गर्न जाँदैछु। हाम्रो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला मेरो गाउँघर च्यानललाई। हजुरलाई चाहिँ बाई बाई भन्न चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अर्को भिडियोमा भेटौँला।